आज देवीटार मेलाको यो चाहिँ गेट अँधेरो भएर देखिएको छैन यहाँ चाहिँ। के लामो हुलो हो यो क्या? दुई लाइनै बस्नु हुने रहेछ। त्यो लाइनमा अट्छ झन्। च्याब्रुङ नाच। यो चाहिँ उँभौली पर्वको अवसरमा चाहिँ यो च्याब्रुङ नाच नाचिराखेको छ यम्फूहरूले। यो चाहिँ विशेष नाच उँभौली पर्व यसरी नाचेर मनाइन्छ। यो चाहिँ सङ्खुवासभाको चिचिला गाउँपालिका 5 देवीटार भन्ने देवीटार मेलामा चाहिँ यसरी नाच नाचिन्छ है।
निर्णायक मण्डलको भूमिका निर्वाह गरिदिनुहुनको लागि ज्ञान विक्रम याम्फुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। 10 नम्बरको पूर्णाङ्क।
हाम्बे दाजु। ए, गे भनिदिन्छु ल। अब एकछिन।
हाम्रोसा।
हाम्रोसा।
सक्छ।
हेर न, मोबाइलमा देख्छ, पर देख्दैन त दाजु। मोबाइलमा देख्छ, पर देख्दैन। यहाँ पो फोटोकपी गर्दै ल्याएर।
हो, यहाँ भिडियोमा हेरेको मैले देख्नु पाइनँ पर क्या। होइन, फोनमा देख्नु पाइहाल्यो त। होइन, पर देख्नु यहाँ, यहीँ हेर्ने हो, उता त देखेको। बब्बाल देखिन्छ नि है। के हो?
जिते रहेछ कि
कहाँ? पर?
जिते घुम्नु जाउँ होइन।
देवीटार मेला हो नि त। देवीटार मेलाको डाइस। यो चाहिँ डाइसको लाइन हो यो। यो चाहिँ देवीटार मेलाको डाइसको लाइन हो। निकै लामो लाइन। यो चाहिँ डाइसको लाइन हो, देवीटार मेलाको डाइसको लाइन निकै लामो छ। दाजु आइपुग्यो।
पैसा त सबै दाउमा हाल्दो रहेछ।
पर्दैन हौ चिडी, बिचमा हान्न।
चिडी 3। कस्तो पर्दैन यार।
म अहिले अर्कोबाट गर्छु है। ठुलो ल्याउनु पर्यो हौ। मधुरो भयो कि। ठुलोमा त अट्दैन कि टाढो भयो।
ए,
सबै मिक्स हुन्छ यो त, रिमिक्स हुन्छ, सबै हुन्छ क्या। उतापट्टि रिङमा चाहिँ खतरा देखियो होइन बत्ती छ। राति भयो भने त चिन्छ नि त बत्ती छ। मेला कपिराइट लागे लाग्छ हाल्छु म। यहाँ टन्नै त्यस्तो लागिरहेको छ। टन्नै भन्दा पनि चार पाँचवटा भिडियो, 40-45वटामा लागेको छ।
ए, त्यहाँ रहेछ नि त,
धनु हान्ने कार्यक्रम।
10 नम्बरमा सञ्जीव याम्फू तयारी रहिदिनु होला।
माथि ओइ, यता यता हुन्छ है। याम्फूहरूको आज चाहिँ एउटा गेम, बेलुन फुटाउने गेम है धनुले।
धनुष बाण भाँच्न पाइने छैन, होइन? भाँचे आफै जिम्मेवारी हुनुपर्ने छ। बिस्तारै जोगे।
को यो मान्छे हान्ने चाहिँ?
खोइ हान्ने को धन सर?
हान्नेको नाम भन है।
धनबहादुर याम्फू कि के भन्यो धन?
मैले त मान्छे त याम्फू जस्तो देख्दिनँ है।
अब धनुष बाणको लागि पहिलो प्रतियोगिता हुनुहुन्छ हाम्रो धनबहादुर राईज्यू।
मोटै भयो। ओए।
के याम्फू? के याम्फू भन्यो? सन्देश याम्फू।
अन्धधुन्द लाग्यो। ए बोजू।
तेस्रो नम्बरमा शहीद याम्फू राई तयारी भइदिनु होला।
लागेन हेर्दै।
शहीद याम्फू।
पाँचौँ नम्बरमा हुनुहुन्छ प्रभात याम्फू।
सैलको झन्डै भेटायो नि निशान याम्फू।
झुकुलमा लगाउँछ कि त हेरौँ।
लगाउँछ।
के गरेको?
छोड आउन छेडिदिन्छ।
बरु उपर ताकेर हान्नु नि।
खतरा है खतरा।
त्यसले त हान्नु।
ए बेलुन फेरि
विवेक याम्फू।
अर्कै अर्कै धनु रहेछ।
त्यसले दर धनु खोज्दै।
जाऊ भाइ, तिमी पनि हान्देऊ न, हान्देऊ। दिन्छौ दिन्छौ। ए एउटा काँडा हान्नुको लागि बसेर चाहिँ हान्नुपर्छ कि यस्तो हान्दाखेरि यसरी बसेर क्या गनको स्टाइलमा।
अँ, त्यो चाहिँ राम्रो भान्जाले हान्यो।
लागेन हौ बाबा, के गरेको? लागेन।
कति तन्किन्छ हेर न मुला।
पोहोर त फुटाएको उसले हो।
पोहोर फुटा यसपालि।
नमुना पछाडि भक्तबहादुर याम्फू तयार अवस्थामा आइदिनु होला।
नहाने पनि तर एउटाले सुँगुरहरू चाहिँ खतरा हान्छ।
सुँगुर त टाढो टाढै पो हान्नु त, तर अब फलाम हुन्छ नि त, यो भनेको हावा हुन्छ ताक्दा सुङ बत्तिएर।
यो त
यो त तन्किन्छ नि त मुला परसम्म। हेर्न बेलुनै सानो
यता फुत्काउँछ है बेकारमा।
भगवान्।
समीर याम्फू जहाँ हुनुहुन्छ
त्यो भाटाको सिमाना रहेछ।
तपाईँ
ए जग्गे।
स्टेजमा सम्पर्क गरिदिनु होला। र
ओए।
यो छेडेछ यार पार।
अघि हराएको अबिना याम्फू पनि तयार अवस्था। अबिना याम्फू पछि मनिषा याम्फू पनि तयार अवस्थामा आइदिनु होला।
ओए। झुकेर लाउँछ। ओए।
छुवायो होइन?
छुवाउनु त छुवायो पो है।
छुवायो। हानी नि गयो। खोइ कहाँबाट सबै बन्द गरेको, सबै बन्द गरेको जस्तो देखिन्छ।
दुईजना छ कि एकजना
पातालो लुगा होला हो होइन एकजना।
केटीहरू।
सेब्रु सेनिङेरी एकैचोटि।
एकैचोटि।
मामाले हेरेको छ।
साइलो। हेर्नु सकाउनु।
ल अन्तरे जान।
माछी पक्यो।
दिदीमाथि म भन्दिन।
केशमा रातो रिबाना।
केटाहरूको पाला आयो नि।
दिदी म सौता भन्दिनँ।
केटाहरूको पाला।
रक्सी मिठो माटोको पैनीको दिदी बहिनी मिलेको साइनो।
केशमा रातो रिबाना।
भन्नु खोजेँ त अर्कै भन्यो क्या।
रुच्न सक्दो रहेछ पप्पालाई।
मिलेर गाउने भयो।
हारेको हो। भागे त मान्छे सबै भाग्यो।
ल, होटी
एक्लै भएछ है अब।
दुईजनाले धुलो टार्ने भयो केटाहरूलाई।
मेरो बहिनीहरू।
कालो केशमा रातो रिबाना।
मिठो हुन्छ तरकारी बोडीले निउ खोज्यो आज यो दुईटा जोडीले कालो केशमा रातो।
ठिक गर्यो।
खानेले खाउला टक्का खाने बानीले कालो केशमा रातो रिबाना, कालो केशमा रातो रिबाना। तिम्रा यो लाली जोबाना।
गाउनु गाउनु गाउनु, खरो पो त लु।
तिम्रै भन्दैछ त।
ओ धान दाइसँग दिनु न, दुईजनाले मिलाएर सोल्टी।
म दिन चाहन्न नि त।
तपाईँ झन् भइरल मान्छे होइन सोल्टी?
आउ न, म घाँटी दुखेछ भनेको।
ओ दाजुले गाउँछ नि त दुईजना।
खेल्ने भयो माइतीको
माइती छ कालो केशमा रातो रिबाना।
कहाँ गयो मेरो नि केटाहरू, कहाँ गयो?
रातो रिबाना, दरौ दरमा सुन त तिम्रा यो लाली जोबाना।
ल हान भाइ।
यो गेम चाहिँ सभापोखरी र चिचिला गाउँपालिका दिदी बिच फाइनल, सेमी फाइनलमा प्रतिस्पर्धा भइरहेको छ। यो गेम चाहिँ सङ्खुवासभा चिचिला गाउँपालिका 5 देवीटार स्थित भइरहेको छ। कपीमा होला। मार मार उफ्रेर।
अग्लो भयो।
कटाइदेऊ न हो।
अनि उता झुन्ड्यो क्या फेरि?
उफ्रेर हानो।
क्विक क्विक भन्दैछ, राइटमा हान्यो।
ठोक्यो, ठोक्यो।
हान्यो।
दियो, दियो। ए। दियो, दियो।
विनर सभा पोखरी।
यो गेम कहाँ कहाँको हुने भान्जा?
अब कहाँ कहाँको?
आइजक डी, आइजक र कहाँ कहाँ त भन्नु न।
आइजक डी र
हाम्रो
डी कि उनीहरू। लास्ट गेम हो यो। फर्स्ट र सेकेन्डको लागि खेल्न बाँकी।
सेकेन्ड भइसकेको छ, फर्स्टको लागि रहेछ।
सम्पूर्ण खेलाडी मित्रहरू तयारी अवस्थामा रहिदिनु।
ल ल। मरेन है, मरेन। ठिकै छ। 19, 19। ल है, ल।
20 बराबरी। फेरि पनि उत्कृष्ट प्रहार कागते 20।
21, 21।
नम्बर कन्टिन्यू आयोजकलाई नै, नम्बर आयोजक 22, कागते 20। भने नम्बर 22।
यो गेम चाहिँ
फेरि पनि झुकाउन सफल कागते टिमका खेलाडी मित्र, त्यसैले नम्बर कागतेलाई 22 बराबरी।
देवीटार र कागते बिच गेम बराबर 22-22 पोइन्ट भइराखेको छ।
अब भने नम्बर आयोजकलाई एस जोड्न सफल, त्यसैले नम्बर आयोजक 23, कागते 22। फेरि पनि कन्टिन्यू नम्बर आयोजकले ल्याउन सफल, त्यसैले 24।
यो चाहिँ हाम्रो देवीटार मेला मङ्सिर अन्तिम आज पुस 1 गतेको दिन लागेको यो मेला हो। थुक्पाको सुप मैले चाहिँ बोकिरहेको छु यहाँ चाहिँ। अब रक्सी खाउँ भने छोडिसकेको छु, छोडेको हुनाले चाहिँ थुक्पाको सुप खाँदैछु है।
2-4 मिनटको चाहिँ बनाइदिनु पर्यो।
गीत चाहिँ राम्रो राम्रो आएको थियो।
मेरो धेमाले भनेको मान्छ नि फेरि।